नमस्कार, रातो कागज न्यूज फटाफटमा स्वागत छ। म टार्जन भुजेल। बेपत्ता पारेको व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको टीआरसी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको छ। सभामुख देवराज घिमिरेले दुवै सदनले पारित गरेको विधेयक प्रमाणित गरी राष्ट्रपति समक्ष पठाएको सभामुखको सचिवालयले जानकारी दिएको छ। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएपछि सो विधेयक ऐनको रूपमा लागू हुनेछ। गृहमन्त्री रमेश लेखकले कुनै हालतमा लक्ष्य अनुसार राजस्व उठाउने बताएका छन्। बुधबार बिहान अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहाट नियन्त्रण समितिको बैठकमा गृहमन्त्री लेखकले लक्ष्य अनुसार राजस्व उठाउन गृह मन्त्रालयले पूर्ण रूपमा काम गर्ने वचनबद्धता व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांस्कृतिक चाड गौरा पर्व मनाउने सन्दर्भमा टुँडी खेल्न भएको घटनाबारे संसदको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा सो पार्टीका सांसद हरि ढकालले टुँडी खेलमा युवाहरूले गरेको विरोधलाई अन्यथा रूपमा नहेरी लोकतान्त्रिक अभ्यासका रूपमा मात्र लिनुपर्ने सुझाव दिएका छन्। यो सातामा कारोबारका अघिल्ला दुई दिनका लगातार उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज भने सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 3.80 अङ्कले बढेर 2786.40को बिन्दुमा कायम भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँ महानगरपालिका 10 सङ्घौलमा 41 वर्षीय रूपक बान्ता राईको हत्या गरी फरार रहेको अभियोगमा एकजनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 12 सिमरोनगर नगरपालिका 7 घर भई हाल काठमाडौँ 10 साई बाबा पार्क बस्ने 22 वर्षीय एमके कुमार रहेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले बताएका छन्। जापानमा आँधी र भारी वर्षापछि आएको बाढीसँगै र गएको पहिरोले एउटै परिवारका 4 जना सदस्य बेपत्ता भएको अधिकारीहरूले बुधबार बताएका छन्। सानसान नामक चक्रवात बुधबार बिहान दक्षिणी आमामी द्वीप समूहबाट 80 किलोमिटर उत्तर पूर्वमा 252 किलोमिटर प्रति घण्टाको गतिमा आएको थियो। अधिकारीहरूका अनुसार भारी वर्षाले मङ्गलबार राति आइची प्रान्तको गामोगोरी सहरमा घर बगाउँदा उनीहरू बेपत्ता भएका थिए। र दुई पटकको च्याम्पियन नेपाललाई स्तब्ध पार्दै बङ्गलादेशले साफ U20 च्याम्पियनसिपको उपाधि जितेको छ। पहिलो पटक उपाधि जित्ने क्रममा बङ्गलादेशले घरेलु टोली नेपाललाई 4-1 गोल अन्तरले हराएको छ। हवस् त, रातो कागज न्यूज फटाफट अहिलेलाई यति नै। हामी फेरि पनि रातो कागज न्यूज फटाफट लिएर पुनः उपस्थित हुनेछौँ।